असल राम त के हो भने ठोरीमा जन्मिएर छन्, त्यहाँ चाहिँ केही पनि छैन, एउटा इँटा पनि छैन, एउटा सानो मन्दिर पनि छैन। अनि तपाईँ आफू चाहिँ केही पनि नगर्ने, केही पनि नबनाउने, त्यसो संरक्षण पनि नगर्ने भएको हिन्दू राष्ट्र पनि क्रिस्चियनको पैसा खाएर हिन्दू राष्ट्र समाप्त पारिदिने। अहिले चाहिँ उहाँ भहा चाहिँ हिन्दू चाहिँ राम भक्त हुनुभएको छ। त्यो सत्ता बचाउनका लागि जे पनि बोल्छन्। हिजो भारतसित गएर खुट्टा पनि समाए, 12 बुँदे दिल्ली सम्झौता पनि गरे, त्यसैको आधारबाट सत्तामा आए। अब अहिले जीवनको उत्तरार्धमा अब उही अघि मोहनचन्द्रको जस्तै गेरु बस्त्र लाएर राम भक्त हुन इच्छा जागो होला। हो, प्रेस सल्लाहकारले प्रधानमन्त्रीको छैन भन्नुभयो। एकछिनलाई प्रधानमन्त्रीले राखे अथवा प्रधानमन्त्रीको श्रीमतीलाई राखे भने प्रेस सल्लाहकार सूर्य थापालाई साथी राखेर राख्दैन, यो उहाँको जानकारीमा हुँदैन। उहाँ प्रेसमा के निस्को, प्रेसको सल्लाहकार दिने। जब उहाँ र उहाँको श्रीमतीको खाताको पैसा आइसकेपछि उहाँ आफैले भन्नुपर्छ यो कुरो, उहाँको प्रेस सल्लाहकारले भनिदिने होइन, यो रफू चक्कर भर्ने होइन। यति कुरामा हरेक कुरामा प्रधानमन्त्री बोल्न सक्छन् भने यो कुरामा एउटा वक्तव्य आफैले सही हालेर किन सक्दैन? यसको अर्थ के हो भने उहाँले जनतालाई भ्रम बनाउनु हुँदैछ, जनतालाई कन्फ्युज गर्नुहुँदैछ। उहाँको यथार्थमा त्यो कुरो छ, स्विस ब्याङ्क होइन भने छानबिन गरौँ त आयोग बनाउँदा। त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले विज्ञबाट मन्त्रीमण्डल चलाउने, संसद सदस्य मन्त्री हुन पाउने होइन। र अहिलेको जस्तो 844 होइन, अब 100 संसद, अहिले जस्तो 143 मन्त्री होइन, 10 र 15 को बिचमा मन्त्री,
10देखि 15 बिच।
10। यो देश त्यति जति यति सानो देश छ। चीन पनि शङ्कामा छ नेपालको विषयमा, भारत पनि शङ्कामा छ, अमेरिका पनि शङ्कामा छ। तिनवटा देश शङ्कामा भएपछि यो व्यवस्था रहन्छ? व्यवस्था त रहने कुनै पनि छैन। तिनवटा देशलाई मित्रता बनाउनु पर्ने, तिनटै देशलाई तपाईँले शत्रुता बनाउनु हो। यही अहिले भन्नुहोस् न, यही आला प्रधानमन्त्रीले यस्ता राम भक्त देखिने, यस्तो चाहिँ तपाईँको हाम्रो धर्म संस्कृतिमा चाहिँ के भने अतिक्रमण भयो भन्ने मान्छे नेपालमा चाहिँ सङ्घीयता के अरे धर्मनिरपेक्ष पश्चिमा पैसा खाएर गरे होइन।
सर, यहाँलाई स्वागत छ इन्द्रेणी खबर।
धन्यवाद, नमस्कार।
देशको राजनीतिक घटनाक्रमहरू जसरी विकसित भइरहेका छन्, पछिल्लो समय जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि अभिव्यक्ति दिनुभयो एउटा, त्यो अभिव्यक्तिको कारण नेकपा झन्डै झन्डै फुटकै सङ्घारमा पुगिसकेको थियो, भारतले हटाउन ला भनेपछि अहिले पछिल्लो समय फेरि एउटा विवादास्पद अभिव्यक्ति दिनुभएको छ। भगवान् राम चाहिँ नेपाली नै हुन्, अयोध्या नेपालमै छ भन्नेको अभिव्यक्ति दिइसकेपछि यतिखेर यो राजनीतिक वृत्त तातेको अवस्थामा चाहिँ परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको त्यो अभिव्यक्ति 24 घन्टा टिक्न नपाउँदै जसरी विज्ञप्ति नै सार्वजनिक गर्नु परेको अवस्थादेखि लिएर समग्र विभिन्न राजनीतिक दल नेकपाभित्रै पनि त्यसको आलोचना भइरहँदा यहाँले चाहिँ कसरी लिनुहुन्छ प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिलाई?
अब यो कस्तो भयो भने उहाँले बोल्नुभयो, अब उहाँले बोलेको कुरो हो, परराष्ट्र मन्त्रालयले खण्डन गर्छ। अब शासन कसका हातमा छ यो देशको? परराष्ट्र मन्त्री प्रधानमन्त्री हो कि चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भयो? यो चाहिँ के हो भने यो सरकार कसले चलाएको छ? पहिले पञ्चायतकालमा एउटा भूमिगत गिरोह भन्थे, त्यस्तै भूमिगत गिरोह खालि यी चाहिँ देखाउने मात्रै दाँत हुन्। अहिले केपी शर्मा ओली चाहिँ असल सरकार चाहिँ अरूले चलाएको जस्तो यो के हो भने देखिरहेको छ। र यो अब कसरी बोल्छन् थाहा छैन। प्रधानमन्त्रीको लेभलबाट बोल्दा आधार, कारण, विज्ञको राय यो पनि हुनसक्छ। त प्रमाणित गर्न सकियो भने राम नेपालकै हुन पनि सक्छन्, त्यो त प्रमाणित गर्नु पर्यो। त्यसको लागि उहाँले एउटा विज्ञहरूको समूह राम नेपालमा भन्ने कुरो भन्छ, जन्मिया भन्ने चर्चा छ, यसका चाहिँ तपाईँको ऐतिहासिक प्रमाणहरू के के छन्, के हो यो, तपाईँ एक महिनाभित्र यसको प्रतिवेदन दिनुहोस् भनेपछि तिनीहरूले अध्ययन गर्छन्, शास्त्रको पनि अध्ययन, रामायणको पनि गर्छन्, त्यहाँका उत्खननका कुरा होलान्, धेरै अध्ययन गरेपछि उसले एउटा प्रतिवेदन दिन्छ। प्रतिवेदन दिएपछि अनि प्रधानमन्त्रीले के भन्नुपर्छ भने यो विज्ञलाई मैले यो के हो भनेर छानबिन गर्न लाएँ, त्यो विज्ञले यस्तो प्रतिवेदन दिएको हुनाले त्यो विज्ञको रिपोर्टको आधारमा यो नेपालको हो सकिन्छ। तर उहाँको तर्क कस्तो रहेछ भने चितवनको ठोरीको छेउमा पनि त्यो नाम अयोध्या भन्ने कुनै एउटा गाउँ रहेछ,
अयोध्यापुरी।
अयोध्यापुरी के नाम रहेछ। एकछिनलाई मानौँ त्यो अयोध्यापुरीमा उहाँले अयोध्याको जस्तो भन्दा ठुलो धेरै राम्रो राम मन्दिर बनाइदिनु भयो, त्यहाँ उत्खनन गरिदिनु भयो, अयोध्याभन्दा ठुलो सहर बसाइदिनु भयो, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट पनि हालिदिनु भयो र संसारलाई के प्रमाणित गर्नुभयो भने असल अयोध्या भने त यो भयो त भनौँ भने संसारले नेपालमै रहेछ है यसको। किन भन्दाखेरि जनकपुरमा उनको ससुराली, यता वाल्मीकि तनहुँमा आश्रम, यो हो भन्ने कुरो त्यो हामीहरूले भनेर होइन, विश्वका हिन्दूले भन्नुपर्छ, हिन्दूले भन्ने कुरा हुन्थ्यो। अब जहाँसम्म रामको त यी संसारका चाहिँ तपाईँको देउता हुन्। अमेरिकामा पनि राम मन्दिर छ, पाकिस्तानमा पनि राम मन्दिर छ, बङ्गलादेशमा पनि राम मन्दिर छ, संसारमा तपाईँको हरेक ठाउँमा राम मन्दिर छ। यो राम भनेको कस्तो हो भने भगवान भनेको कुनैको सिमानाभित्र हुँदैनन्। र यो यसको आधार के हो त भन्दाखेरि धार्मिक पर्यटक ल्याउने आधार
अनि ठ्याक्कै प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर हिँड्दाखेरि तपाईँको अभियानले पनि हिन्दू राष्ट्र पुनर्स्थापनाको माग त उठाएको हुनाले चाहिँ के छ यो विषयमा तपाईँहरूको के छ धारणा?
होइन। हामीहरूले त के भने हो होइन, यसमा के छ भने यसमा व्यापक अध्ययन गर्नुपर्छ, यसका चाहिँ ऐतिहासिक पृष्ठभूमि हेर्नुपर्छ, पुरातत्व विभागलाई दिनुपर्छ, त्यसपछिबाट मात्रै के हो भने यसको अनुसन्धान भन्छ। प्रमाणित गर्न सक्नुभयो भने त सक्यौँ हामीहरूले भने योभन्दा ठुलो काम केही पनि हुँदैन। तर के होइन भने मुखले बोलेर चाहिँ हुँदैन। त्यो प्रमाणित नभए पनि एकछिनलाई भन्नु न, हाम्रो ठोरीको भएको अयोध्या जुन पुरी छ त्यहाँ त्यो भारतको अयोध्यामा भन्दा ठुल्ठुला मन्दिर बनाइदेऊ न, संसारका मान्छे हिन्दू आइहाल्छन् नि। त्यो त होइन नक्कली अयोध्या रहेछ। असल राम त के हो भने ठोरीमा जन्मिया रहेछन्, त्यहाँ चाहिँ केही पनि छैन, एउटा इँटा पनि छैन, एउटा सानो मन्दिर पनि छैन। अनि तपाईँ आफू चाहिँ केही पनि नगर्ने, केही पनि नबनाउने, त्यसको संरक्षण पनि नगर्ने भएको हिन्दू राष्ट्र पनि क्रिस्चियनको पैसा खाएर हिन्दू राष्ट्र समाप्त पारिदिने। अहिले चाहिँ उहाँ महान चाहिँ हिन्दू चाहिँ रामभक्त हुनुभएको छ। धेरै एउटा उदाहरण छ, मोहनचन्द्र अधिकारी, झापाको टाउको काट्ने मध्येको उहाँ पनि हो। अहिले कम्युनिस्टभित्रका मान्छेले उहाँलाई नेसनल मण्डेला भन्छन्। अब यो खड्ग ओलीजीको पनि कता न कता अहिले ती चाहिँ मोहनचन्द्र अधिकारी पुरै गेरु वस्त्र लाएर राम रामको चाहिँ तपाईँको चाहिँ वस्त्र लाएर धार्मिक अनुष्ठानतिर मात्रै हिँड्छन्। अब पुष्प चाहिँ खड्ग ओलीको पनि अन्तिम अन्तिम बेलामा पनि उहाँ पनि के हो भने अब राम भक्त भएर गेरु वस्त्र लाएर अनि हिन्दूका अनुष्ठानमा हिँड्ने त्यस्तो खालको चाहिँ उहाँले के भने गर्नुहुन्छ कि जस्तो मलाई। अनि त्यसपछिको अर्को पात्र हुनुहुन्छ यसका लागि पुष्पकमल दाहाल। तपाईँको लक्ष्मीप्रसाद देवकोटा कहिल्यै देउता मान्दैन थिए अरे। जब लक्ष्मीप्रसाद देवकोटा मर्ने बेलामा श्रीकृष्ण रहेछ एक भनेर कविता लेखेर मरे। श्रीकृष्ण चाहिँ महान रहेछन् है, अन्तिम भनेको चाहिँ श्रीकृष्णै रहेछन् भनेर उहाँले देह त्याग्नुभयो। त्यस्तै अवस्था यी तपाईँको खड्ग ओलीको त पनि हो कि। अहिले उहाँले अब जनतालाई के प्रश्न पारिदिनुपर्छ भने कहिलेकाहीँ धेरै तपाईँ यो मठ मन्दिरका मन्दिरहरूमा का किम्बदन्ती सुनिन्छ। त्यो मन्दिर कसरी स्थापना भयो त भन्दाखेरि कसैले राति सपनामा ती देउता आएर भगवान् आएर यहाँ त मेरो जन्मस्थान हो, यहाँ यसरी मन्दिर बनाइदे, यसो बनाइस् भने तँलाई यसो हित हुन्छ भनेको कारणले त्यो मन्दिर त्यहाँ स्थापना भएको भन्ने किम्बदन्ती सुनिन्छ। अहिलेको प्रधानमन्त्रीले पनि कुन दिन सपना देख्नुभयो रामको, सायद रामै आएर भन्नुभएको होला। उहाँले यो कुरो जनतालाई प्रष्ट भन्नुपर्छ। उहाँको आधार के? सपना हो भने सपना भन्नु पऱ्यो। फलाना दिनको सपनामा साक्षात् राम भगवान आएर मलाई यो मेरो जन्मस्थान त भारतको अयोध्या होइन, यो चितवनको ठोरीको अयोध्या हो, म नेपाली हुँ, मेरो पनि केही संरक्षण गरिदिनु पऱ्यो तिमीले भन्यो भने उहाँले त्यो कुरो भन्नुपर्छ।
भनेपछि अहिले यो रोटीबेटीको कुरा आउँछ नि, रोटीबेटीको कुरा भारतले गरिरहँदा नेपालमा पनि केही समय अगाडि राजनीतिक घटनाक्रम अगाडि बढिरहँदा त्यो कुरा उठिरहँदा चाहिँ प्रधानमन्त्रीले चाहिँ रोटीबेटीको कुरा होइन, यो राम चाहिँ नेपालकै हो भनेर त्यतापट्टि पनि
होइन, बुझेँ मैले। रोटीबेटी त जस्तो भन्नुहोस् न, केही 2 वर्ष जस्तो अगाडिमा तपाईँको अयोध्याबाट जन्ती आउँदा जनकपुरमा भारतका प्रधानमन्त्री मोदी र नेपालका प्रधानमन्त्री खड्ग ओलीले ती जन्तीलाई स्वागत गरेका थियो। उहाँलाई यो अयोध्या नेपालकैमा हो भन्ने लाग्थ्यो भने त्यो भारतको अयोध्याबाट आएको जन्तीलाई किन चाहिँ तपाईँको स्वागत गर्नुभयो? अनि त्यसको चाहिँ फेरि जनकपुरको चाबी पनि फेरि भारतको अयोध्यालाई बुझाउनु भयो। अनि जनकपुरदेखि अयोध्याका लागि एकदम धार्मिक पर्यटनका लागि बस भनेर एकदम ठुलो तामझाम साथमा बसको पनि उद्घाटन गर्नुभयो। यसको मलाई के मात्रै भन्ने हो भने यो हुन पनि सक्छ, नहुने भन्ने हुँदैन, तर प्रमाणित कसरी गर्न सक्नुहुन्छ? मेरो त्यति मात्रै भनाइ हो। एकछिनलाई मानौँ ल भारतले मेरो अयोध्या, अघि मैले भने नि उसको अयोध्या भनौँ, त्योभन्दा राम्रो अयोध्या मलाई दिनु न। अघि मैले भने
भनेपछि यो अभिव्यक्ति चाहिँ उहाँले प्रमाणित गर्नको लागि होइन कि सत्ता जोगाउनको लागि दिनुभयो?
अब सत्ता जोगाउनलाई भन्दा पनि अरू चर्चामा आउनका लागि र उहाँले चाहिँ नि अब अन्तिम अब जीवनको उत्तरार्धमा चाहिँ एउटा राष्ट्रवादी हुनुपर्छ।
चर्चामा हो।
र फेरि नेपालमा कस्तो समस्या छ भने राष्ट्रवादी हुनका लागि भारतलाई गाली गर्नुपर्छ, अनि त्यो भारतलाई गाली गर्न थालेपछि राष्ट्रवादी हुन्छ। अब यिनको पूर्व इतिहास के त भन्दाखेरि यी त 12 बुँदे दिल्ली सम्झौतामा सही गर्ने मान्छे, प्रणब मुखर्जी प्रधानमन्त्री हुँदाखेरि गएर भारतमा चाहिँ अहिलेकी विद्या भण्डारी राष्ट्रपति र उनी गएर देब्रे दाहिने राखेर फोटो खिचाएर यो फोटो गोर्खापत्रमा छपाउने मान्छे अहिले उहाँ कसरी भारत विरोधी हुनुभयो? उहाँको पार्टी 45 सालमा नाकाबन्दी भारतले गर्दा यो नाकाबन्दी गरिदिनुपर्छ भनेर भारतमा गएर वक्तव्य दिने मान्छे उहाँको पार्टीले दिएछ। उहाँ अहिले पुष्पकमल दाहालसित मिल्नुभएको छ। पुष्पकमल दाहालसँग मिल्दा उहाँले के भन्नुभयो? पुष्पकमल दाहाललाई त भारतले ज्वाइँ पालेको, हतियार त जम्मै भारतले दिएको हो। उहाँले अहिले सामाजिक सञ्जालमा उहाँको अन्तर्वार्ता देखिन्छन्, 70,000को हत्यारा, बस पड्काउने, आतङ्ककारी, मान्छे मार्ने, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा निकालो, निकाल्दाखेरि आतङ्ककारीको आतङ्ककारी भन्ने त्यो मान्छे। अनि फेरि उसले के भन्नु त खड्ग ओलीलाई पुष्पकमल दाहालले भन्दाखेरि यो भारतको अर्को सूर्यबहादुर थापा हो। अब नेपालमा कम्युनिस्ट एमाले भन्ने छैन, यो त काङ्ग्रेस भइसक्यो, अब काङ्ग्रेसमा गए हुन्छ भन्नु। त्यही काङ्ग्रेसमा गएको किन मिल्यो तिनीहरू? यसको अर्थ के हो भने यिनीहरूलाई जे भन्दाखेरि सत्ता बचाउन पाइन्छ त्यो सत्ता बचाउनका लागि जे पनि बोल्छन्। हिजो भारतसित गएर खुट्टा पनि समाए, 12 बुँदे दिल्ली सम्झौता पनि गरे, त्यसैको आधारबाट सत्तामा आए। अब अहिले जीवनको उत्तरार्धमा अब उही अघि मोहनचन्द्रको जस्तै गेरु बस्त्र लाएर राम भक्त हुन इच्छा जागो होला।
यो सँगसँगै नि ठ्याक्कै प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा एउटा समाचार पनि प्रकाशित भयो। 66 करोड चाहिँ स्विस ब्याङ्कमा जम्मा गरेको र कम्बोडियामा लगानी पनि रहेको भन्ने जुन समाचार सार्वजनिक भइसकेपछि यसले पनि तरङ्ग ल्याउँदै गर्दाखेरि फेरि सचिवालयबाट यो कपोकल्पित निराधार योजनाबद्ध रूपमा चाहिँ यस्ता समाचारहरू आए भनेर भनिरहँदा योतर्फ चाहिँ यहाँको के बुझाइ छ?
यो के भयो भने तपाईँको स्विस ब्याङ्कले हरेक सालमा चाहिँ तपाईँको वार्षिक रूपमा कुन देशबाट कति पैसा जम्मा भयो भन्ने कुरो रिपोर्ट दिँदो रहेछ स्विस ब्याङ्कले। त्यो अहिले पनि नेपाल गुगलमा जानुहोस्, गुगलमा नेपालका राजनीतिज्ञको स्विस ब्याङ्कको पैसा भनेर त्यहाँ थिच्नुहोस्, थिचेपछि 55 अरब पैसा नेपालका नेताको, नेपालीको स्विस ब्याङ्कमा छ भनेर आउँछ।
55 अर्ब।
55 अरब पैसा त्यहाँ देखिन्छ। अब विभिन्न सञ्चार माध्यममा यो समाचार आएको छ र अहिले चाहिँ जुन प्रधानमन्त्रीले अब यिनी फेरि असम्बन्धित देशमा पनि भ्रमण गरिराखेका हुन्छन्। त्यो देशसँग कुनै हाम्रो नाता गोता काहीँ केही मिल्दैन, त्यो सायद चाहिँ त्यो बढी कम्युनिस्ट खालका देशमा जान्छ नि। त्यो कम्युनिस्टले त कम्युनिस्टकै पैसा मात्रै राखिदिन्छ, संरक्षण गरिदिन्छ। भेनेजुएला होला सायद कुनै एउटा, भेनेजुएला गए, पानामा जान्छन् यिनीहरू, त्यस्ता त्यस्ता खालका कम्युनिस्ट देशमा जान्छन्।
भेनेजुएला।
र संसारका कम्युनिस्टको इतिहास हेर्नुहोस्, यी जनताका कुरा गर्छन् तर आफै भ्रष्ट भएर आफै पैसा कमाउँछन्। त्यो संसारका धेरै कम्युनिस्ट नेताको इतिहास छ। जब यो चर्चा चलिसकेपछि एकछिनलाई भन्नु न, हाम्रो संसद छ, प्रतिपक्ष दलका नेता छन्, तपाईँको अस्ति जाजरकोटमा त्यो हत्याको घटना हुँदा संसदले समिति बनाउन सक्ने संसदले प्रधानमन्त्री र नेपालका नेताको विदेशी ब्याङ्कमा पैसा छ भन्ने कुरो सार्वजनिक भएपछि त्यो संसदीय समिति किन भन्दैन? किन कोही पार्टीका मान्छे बोल्दैनन्? यसको अर्थ के हो भने हरेक पार्टीका नेताको विदेशी ब्याङ्कमा पैसा छ, त्यो समाचार पनि आउँछ। अहिले जस्तो प्रधानमन्त्रीको यो कुरो उठिराखेको छ, यो कुरो अब अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ यसका लागि।
तर ठ्याक्कै स्विस ब्याङ्कले चाहिँ कुनै व्यक्तिको नाममा पैसा राखेको हुँदैन, त्यहाँ कोड वोडहरू युज हुन्छ, त्यो कसरी थाहा हुन्छ?
तर होइन, नेपाल देश चाहिँ खुल्छ। नेपालबाट यति पैसा आयो, भारतबाट यति पैसा आयो, अमेरिकाबाट यति पैसा आयो,
ठ्याक्कै त्यो केपी शर्मा ओलीकै 66 करोड छ भनेर
त्यो त अनुसन्धान गर्नु पर्यो नि त। अनुसन्धान चर्चा त भयो नि, नेपालका नेताको, भारतको पनि नेता चर्चा भयो, त्यहाँ अनुसन्धान भयो, छानबिन भयो, कतिको पैसा जफत गरेर ल्याइयो पनि।
ओहो।
तर नेपालमा धेरै वर्ष अगाडिदेखिको यो चर्चा चलेको, जस्तो हाम्रै नेता भनौँ न, पहिले 46 साल अगाडि अथवा 62-63 सालभन्दा अगाडि पनि हाम्रै नेता के भन्थे भने हाम्रा देशका राजा रानीको स्विजरल्यान्डमा पैसा छ, पम्फादेवीको भन्थे। त्यो पैसा चाहिँ हामी ल्याएर नेपाली जनतालाई छपक्कै बाँडिदिन्छौँ भन्थे। पैसा त रहन्छ। अनुसन्धान गरे गरेनन् नि, झुट कुरो बोल्दा रहेछन् नि। त्यसैले मैले त के भने हरेक नेतालाई तपाईँको नेपाली जनताले भ्रष्ट भन्छ। जम्मै भ्रष्ट पनि छैनन्, इमान्दार पनि छन्। तर त्यो भ्रष्ट र इमान्दारको बिचमा छानबिन हुनु पर्यो। छानबिन भएपछि इमान्दारलाई चाहिँ त महान मान्छे रहेछस् भनेर त इमान्दारको श्रेणीमा राख्नु पर्यो। भ्रष्टका लागि चाहिँ के गर्नु पर्यो भने तिमी जेल जाऊ है, तिम्रो सम्पत्ति जफत हुन्छ भन्नु पर्यो। यो कुरो अहिलेको नेकपाको घोषणापत्रमा हामीहरूलाई जनताले भोट दिए भने हामी एकचोटि राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छु भनेको छ। त्यो किन आयोग बन्दैन? तिनीहरूलाई थाहा छ, किनभने हिजो जनतालाई चाहिँ झुक्क्याउनका लागि त्यो कुरो लेखे, अब अहिले चाहिँ त्यो कुरो बमोजिम आयोग बनाइदियो भनेदेखि त आफै फसिन्छ। आफ्नो चाहिँ तपाईँको चाहिँ 12 बुँदे दिल्ली सम्झौताको सहयात्री काङ्ग्रेस फस्छ, शेरबहादुर देउपा फस्छन्, सहयात्री प्रचण्डजी फस्छन् अध्यक्ष। त्यसैले त्यो निर्वाचनको घोषणापत्रमा लेखिएको कुरा यिनीहरू बनाउँदैनन्। जहाँसम्म अहिले चाहिँ तपाईँको प्रेस सल्लाहकारले प्रधानमन्त्रीको छैन भन्नुभयो।
हो।
एकछिनलाई प्रधानमन्त्रीले राखे अथवा प्रधानमन्त्रीको श्रीमतीलाई राखे भने प्रेस सल्लाहकार सूर्य थापालाई साथी राखेर राख्दैनन्। यो उहाँको जानकारीमा हुँदैन। उहाँ प्रेसमा के निस्को, प्रेसको सल्लाहकार दिने। जब उहाँ र उहाँको श्रीमतीको खाताको पैसा आइसकेपछि उहाँ आफैले भन्नुपर्छ यो कुरो, उहाँको प्रेस सल्लाहकारले भनिदिने होइन, यो रफू चक्कर भर्ने होइन। अघि मैले भने नि उहाँले राम मन्दिरको कुरो गर्नुभयो, परराष्ट्र मन्त्रीले रफू चक्कर भरिदियो, रफू भरिदियो, रफूवाला रफूदार।
हो।
अब यहाँ प्रधानमन्त्री र प्रधानमन्त्रीको श्रीमतीको प्रश्न उठिसकेपछि त्यो कुरो त रफूदारले जवाफ दिने होइन, त्यो कुरो त सम्बन्धित मान्छेले जवाफ दिने। मेरो खल्तीमा कति पैसा छ भन्ने कुरो तपाईँ भन्न सक्नुहुन्छ? अहिले मेरो खल्तीमा कति पैसा छ थाहा छैन, कसैलाई थाहा छैन, थाहा हुँदैन।
थाहा छैन, थाहा हुँदैन।
मैले भन्नु पऱ्यो मेरो खल्तीमा यति पैसा छ, पैसा छ अथवा छैन। जब सम्बन्धित मान्छे भन्दैन भने अरू मान्छेलाई त्यसको चाहिँ भन्ने चाहिँ जिम्मा दिन्छ भने त्यहाँ दालमा कुछ काला है। पछि कुनै प्रश्न आयो भने त्यो त बेसरोकारको मान्छे हो, मैले भनेर हुन्छ र त्यसले जनतालाई भ्रम बनाउने। यति कुरामा हरेक कुरामा प्रधानमन्त्री बोल्न सक्छन् भने यो कुरामा एउटा वक्तव्य आफैले सही हालेर किन सक्दैन? यसको अर्थ के हो भने उहाँले जनतालाई भ्रम बनाउनु हुँदैछ, जनतालाई कन्फ्युज गर्नुहुँदैछ। उहाँको यथार्थमा त्यो कुरो छ, स्विस ब्याङ्क होइन भने छानबिन गरौँ त आयोग बनाउला। छैन प्रधानमन्त्री एकदम एक पैसा पनि छैन, उहाँलाई आयोग बनाउने के आपत्ति? जसले कालो खाएको छैन, एक्सरे गर्दा त्यसो कालो आउँदैन पेटमा। ल प्रधानमन्त्री र प्रधानमन्त्रीको श्रीमतीको जम्मैको आयोग लागि बनाऊ।
सबैको लागि आयो भने
कसैले भ्रष्टाचार पनि गरेका छैन, विदेशमा पैसा पनि राखेका छैन, जनताले त्यसै अभियोग लगाए, पत्रकारले त्यसै अभियोग लगाए भनेको त छानबिन त गरिदिनु पऱ्यो नि, चोखो त हुनु पऱ्यो नि। फोहोर लागेपछि हामी कपडा सपडा फोहोर लाग्यो भने फेरेर धुन्छौँ नि।
त्यो सम्भव छैन अहिलेको नेताहरूबाट।
खोइ त किन गर्दैन भन्दाखेरि उहाँहरू पर्नुहुन्छ, कालो त उहाँको पेटमा कालो छ, एक्सरे लगाएर हालेपछि त कालो देखिन्छ, डाक्टरले भनिदिन्छ यी तेरो एक्सरेमा कालो छ, अनि उहाँ आफू एक्सरेमा जान के हो भने तयार हुनुहुन्न। अनि यी रफुदारहरू, एउटा राम मन्दिरको कुरामा रफुदार भयो परराष्ट्र मन्त्रालय, उहाँको चाहिँ तपाईँको चाहिँ स्विस ब्याङ्कको पैसाको रफुदार भयो प्रधानमन्त्रीका प्रेस सल्लाहकार। त्यो रफुदारले त प्रधानमन्त्रीले भनेभन्दा बाहेक केही रफुदा भर्दैन। त्यसैले नेपाली जनताले यी रफुदारको भर गर्नु हुँदैन। त्यसैले हामीहरूले त नेपालका लागि नेपालीले सुरुदेखि नै भनेका छौँ, पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गरौँ।
त्यो त सम्भवै भएन नि।
किन हुँदैन? मलाई दिनुहोस् त जिम्मा, म 2 महिनामा सक्दिन्छु। 2 महिना किन सकिँदैन?
त्यो जिम्मा दिने अधिकार त फेरि
जनताले दिन्छ त। जनता, मलाई जनतालाई भन्दैछु म, आउँछन् नि त जनता।
जनता छैन नि फेरि साथमा।
हिजो यिनीहरूका साथमा थिए पञ्चायत हुँदा, पञ्चायत त जम्मै पञ्चायतले जिते होइन, यी कहाँ थिए? त्यो जनता कसैका निजी हुँदैनन्। हिजो पञ्चायतका बेला पञ्चायतका थिए, पहिलो संविधान सभामा 2/3 माओवादीका आए, दोस्रो संविधान सभामा काङ्ग्रेसको सिट बढ्यो, तेस्रोमा झुटै भए पनि राष्ट्रवादी हुन्, भारतको नाकाबन्दीको विरोध गरे भनेर खड्ग ओलीलाई हाले। अब चुनाव गरौँ त के बिर्ता हो यिनीहरूको? यो जनता बिर्ता हुन्छ?
अब पराजित हुन्छ नि।
हेर्नु न, चुनाव त गराएर हेर्नुहोस्,
को छ त्यस्तो वैकल्पिक शक्ति के छ?
आउँछ अरे। हिजो कहाँ थिए प्रचण्डजी, कहाँ थिए, कुन नेता कहाँ थिए, देखाएको थियो तपाईँले? आए नि।
जनयुद्धमा थिए।
जनयुद्धमा होइन, धनयुद्धमा थिए, भारतको पैसामा थिए, भारतका ज्वाइँ भएर बसेका थिए। के छैन 3 करोड नेपाली छैनन्? यिनै मात्रै हुन् तपाईँको 20-50 जना मान्छे। त्यसरी नेपाली जनताले म त
तर नेपाली जनताले वैकल्पिक शक्तिलाई रुचाएका छैनन्। वैकल्पिक शक्ति भनेर विभिन्न राजनीतिक दल आए
होइन होइन, वैकल्पिक शक्ति खोजेका छन्।
तर तिनीहरू त चुनावको परिणाम हेर्दाखेरि त
होइन होइन होइन, चुनाव त यिनीहरूसित देश बेच्या पैसा छ, व्हाइट बडी बेच्या पैसा छ, बालुवाटार बेच्या पैसा छ, देशै बेच्या पैसा छ, जनतालाई गरिब बनाइदिएका छन्। अनि एक छाक भात, एक ग्लास रक्सी, अनि एक प्लेट मासु का भरमा यिनीहरू के हो भने मासु र चाहिँ के हो भने मासु चिउरा भरमा चुनाव जितेर आउँछन्। तर हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोजेको छन्। अहिले 12-13 वर्ष भयो परिवर्तन भएको, केही पनि भएन। नेताले भने बमोजिम स्विजरल्यान्ड भइदिएको भए हामी पनि त्यसको प्रश्न उठाउन थिएनौँ। तर भने एउटा, गरे अर्को, यही हो त नेपाली जनताले खोजेको। त्यसैले
भनेपछि अबको 2 वर्ष मात्रै हो अवधि यो गणतन्त्रको।
होइन, गणतन्त्रको होइन। अब केही समय लकडाउन खोल्न दिनुहोस् न,
2 वर्ष पनि टिक्दैन।
यो हेर्दै जानु, यो लकडाउन मात्रै खोल्न दिनुहोस् न, अनि जनता सडकमा आएपछि थाहा हुन्छ। हिजो गुठी विधेयक कसरी गयो? 2/3 सरकारले ठेलो अपेक्षा गरेको थियो नेपाली जनताले, एउटा अपेक्षा पुरा हो। जनता नेताका सम्पत्ति पेट भरिए, नेताका आफन्तले जागिर पाए, नेताका तपाईँको चाहिँ कार्यकर्ताले जागिर पाए, जनतालाई के भयो?
तर
अब यो कोरोनाको कारणले 10 देखि 15 लाख विदेशबाट नेपाली आउँदैछन्। युवा नेपाली, तातो रगतवाला नेपाली, त्यसलाई पनि सरकारले ठगेको नेपाली। कसरी ठगो भन्दाखेरि हिजो विदेशी रोजगारमा जाँदा पैसा बुझाएको छ, त्यो पैसा चाहिँ नेताले गाडी र हेलिकप्टर चढे, अनि चाहिँ उनीको चाहिँ 60,000 लाग्ने ठाउँमा 2 लाख रुपियाँ लिएर टिकटमा पनि यिनीहरूले भ्रष्टाचार गरे। अब ज्यानका लागि त आउनु पऱ्यो। 60,000 हिजो योभन्दा पहिले 60,000 लाग्ने टिकट अहिले 2 लाख छ। अस्ति मेरो एउटा साथी अस्ट्रेलियाबाट आएको, पहिले म 60,000मा गएको थिएँ, अहिले आउँदा 2 लाख, त्यो पनि नेपाली बुझाएको छ। त्यसैले ती आएर अब सडकमा आउन दिनुहोस् न, आउँदैनन्, हेर्दै जानुहोस् न।
आउँछन् सडकमा, कसले नेतृत्व गर्छ? नेतृत्व छैन।
नेपाली जनताले अब विदेशबाट दिल्लीको सम्झौता होइन, 12 बुँदेवाला होइन, अब तपाईँको चाहिँ भारतले पालेका ज्वाइँ साहेबले नेतृत्व गर्दैनन्।
खोइ त जनताको नेतृत्व गर्ने को छ नेपालमा?
यही भूमिमा आउँछ। तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु, उहाँ हुन सक्नुहुन्छ, त्यही विदेशबाट आउने 10-15 तपाईँ नै हुन सक्नुहुन्छ, म हुन सक्छु, त्यही विदेशबाट आउने नेता हुन सक्छ।
त्यस्तो कोही देख्नु भएको छ तपाईँले?
के नेपाली छैनन्? 3 करोड नेपाली, यिनै आइएफएल मात्रै छन् र नेपाली बुद्धिजीवी भएका पढे लेखेका मान्छे छैनन्। तर अबको नेता विदेशमा होइन, यही भूमिमा जन्मिएको, यही भूमिबाट चाहिँ तपाईँको लिएको। अहिलेसम्मका नेता कहाँबाट आए? विदेशबाट आए, विदेशको सर्टिफिकेट लिएर आए। अब विदेशका सर्टिफिकेट ल्याउँदा त के गरे भने यो देशलाई सिक्किमीकरणतिर लगे।
ठिक छ, अब यो गणतन्त्र फालिदिए रे मानव जनताले, के तन्त्र ल्याउने त?
अब हामीहरूले चाहिँ के भनेका छौँ भने यो देशको भूराजनीतिक अवस्था, उत्तर र दक्षिण चीन र चाहिँ भारत परस्पर विपरीत सिद्धान्तवाला देश, र नेपालमा चीन, भारत र अमेरिकाको रणभूमिको अवस्थामा भयो। यो राष्ट्रपति, अहिलेका राष्ट्रपति पार्टीका राष्ट्रपति मात्रै भए, जनताका राष्ट्रपति भएनन्। त्यसैले संसद अन्तर्गत राजनीतिक अधिकार प्रयोग गर्न नपाउने, प्रयोग नगर्ने एकताको प्रतीकको रूपमा राज संस्था चाहिन्छ है। राजतन्त्र होइन फेरि, जसले राजनीतिक अधिकार प्रयोग गर्दैन। संसद अन्तर्गत पहिले पहिले पनि पञ्चायतकालमा राजाको चाहिँ तपाईँको मृत्यु स्वर्गारोहण भयो भने राजा नियुक्ति कसले गर्थ्यो भने राजसभाले गर्थ्यो। अब त्यो राजा नियुक्ति गर्ने अधिकार संसदले गर्ने। हिजोको परम्परागत राज संस्था जेठालाई दिन्थे, अब होइन।
भनेपछि अब शाहवंशीय राजसंस्था चाहिएन।
होइन, शाहवंश होइन, पृथ्वीनारायण शाहको शाहवंशभित्र का संसदले नियुक्ति गरेका अनि राजाको जेठो छोरो पनि हुन्छ, कान्छो छोरो पनि हुन्छ, कान्छी छोरी पनि हुन्छ, जो योग्य छ त्यो संसदले नियुक्ति गर्छ। हिजो राज परिषदले गर्थ्यो।
बाउ राजा भएपछि जेठो छोरो राजा हुने त्यो अब प्रचलन
होइन होइन, त्यो अब नगर्ने, त्यो हुँदैन। अब के गर्ने भन्दाखेरि पृथ्वीनारायण शाहका वंश सन्तानभित्र संसदले नियुक्ति गरेको त्यो जेठोमा होइन, जो योग्य छ छोरा भन्दै छोरी पनि हुनसक्छ, छोरीलाई पनि राजा बनाइदिने बेलायतको जस्तो।
छोरी पनि
त्यसैले अबको मोडल भनेको यो राम्रो भएको भए यो भन्नुहोस् न, यो तपाईँको गणतन्त्रको 13-14 वर्ष
भनेपछि ज्ञानेन्द्र राजा हुँदैनन् अब राज संस्थाको स्थापना
हुन पनि सक्छन् कि पृथ्वीनारायण शाहको वंश सन्तान होइन र पारस चाहिँ हुँदैनन्, त्यो चाहिँ पक्का कुरो हो, पारस हुँदैनन्।
पारस हुँदैन।
किनभने उनले आफै अभिव्यक्ति दिइसके, म राजा बन्न आएको होइन। उनले राजाको दरबार पनि छोडिसके।
ज्ञानेन्द्र नि हुँदैन, ज्ञानेन्द्रले पनि त खोइ म राजनीतिमा आउँछु अथवा फेरि राजा बन्छु, गद्दीको मोह छ भनेर भनेका छन् नि।
होइन, राजा राजनीति होइन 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 होइन, राजा राजनीति गरेर आउने होइन, त्यो जनताले खोजे।
राजनीति होइन कि गद्दीको मोह छैन भन्नुभयो।
हिजो भन्नु न, हिजो बेलायतमा बिदा गरेका राजा बेलायती जनताले खोजेर ल्याए नि। अहिले अफगानिस्तानमा अमेरिकनले साबिकको जाहिर शाहलाई, जाहिर शाहलाई ल्याइदिएपछि अब यो अफगानिस्तान कन्ट्रोल हुन्छ कि भनेर ल्याउँदा मानेन उनले, यो बिग्रिसक्यो, अब म सम्हाल्न सक्दिनँ। त्यस्तै अवस्था नेपाली जनता र विदेशीले ल्याउनुपर्छ। यहाँ जसले राजा हटायो, नेपालीले हटाएको होइन, 12 बुँदे दिल्ली सम्झौताले हटायो, त्यही 12 बुँदे दिल्ली सम्झौताले खोजेर ल्याउँछ। अब उनलाई राजा चाहिन्छ। जे परिस्थिति चाहिँ तपाईँको बेलायतको भयो नि, त्यो परिस्थिति ठ्याक्कै यहाँ आउँदैछ। त्यसैले जसले हटायो त्यसैले पुनर्स्थापना गर्छ। राजा जनताले खोजेर ल्याउँछन्। अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् त, जम्मै के भन्छन् भने यिनीहरूभन्दा त राजै ठिकै, तर त्यो राजा कस्तो, कमल थापाले भने जस्तो होइन। उसले राजाले नियुक्ति गर्ने प्रधानमन्त्री होइन, जनताले नियुक्ति गर्ने। त्यसमा एउटा शर्त के हो भने प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ। संसद अन्तर्गत राज संस्था, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले विज्ञबाट मन्त्रीमण्डल चलाउने, संसद सदस्य मन्त्री हुन पाउने होइन। र अहिलेको जस्तो 844 होइन, अब 100 संसद, अहिले जस्तो 143 मन्त्री होइन, 10 र 15 को बिचमा मन्त्री।
10 देखि 15 बिचमा मात्र
10, यो देश त्यति जति यति सानो देश छ, 10 जनादेखि 15 जना भयो भने देश चल्छ। अहिले त के भयो, हामीहरूले यी राजनीति भने त कतार र मलेसिया जान नसक्नेलाई हामीहरूले मन्त्री र संसद बनाएका छौँ। 8वटा यो देशमा राष्ट्रपति छन्, 8वटा यो देशमा प्रधानमन्त्री छन्, हान्दैन यो देश। त्यही कारणले पहिले पहिले पञ्चायतकालमा 30% मात्रै सामान्य खर्च थियो, 70% विकास खर्च थियो। अहिले 77% विकास सामान्य खर्च छ, 23 मात्रै विकास खर्च छ। देश विकास हुन्छ? यी भोका नाङ्गालाई मात्रै जनताले तिरेको रगत र पसिनाले करको हामी पैसा बुझाउने। त्यसैले म त बारम्बार के भन्दैछु भने अब गाडी पनि फेर्ने बेला भयो, अब ड्राइभर पनि फेर्ने बेला भयो। यी ड्राइभर जम्मै प्रयोग भइसके ड्राइभर, अब आउने ड्राइभर दोहोरिन्छ, नयाँ ड्राइभर छैन। यो व्यवस्था जसले के हो भने झिक्दै गाँड भनेको थप्दै गाँड बनायो। यिनीहरूले नेपाललाई अफगानिस्तान बनाउँदैछन्, चीन र अमेरिकाको द्वन्द्वमा फसाउँदैछन्। नेपाल चीन, अमेरिका र भारतको समदूरीमा राखेर तिनटैलाई विश्वासमा लिएर सञ्चालन हुनुपर्ने देश हो। तर अहिले चीन पनि शङ्कामा छ नेपालको विषयमा, भारत पनि शङ्कामा छ, अमेरिका पनि शङ्कामा छ।
अमेरिका
तिनटा देश शङ्कामा भएपछि यो व्यवस्था रहन्छ? व्यवस्था त रहने कुनै पनि छैन। तिनटा देशलाई मित्रता बनाउनु पर्ने, तिनटै देशलाई तपाईँले शत्रुता बनाउनु हो। चीन एमसिसी आएकोमा शङ्का छ, भारत देखिहाल्नुभयो जात्रा, उसैकोबाट आएका मान्छेको हालत यस्तो छ। अमेरिका के भन्छ भने पैसा खाइसकेको छ एमसिसी, पैसा पनि खाए, नेपाली नेताले त काम पनि गरेनन् भनेर अमेरिका पनि रिसाएको छ।
एमसिसी
त्यसैले अब यो तिनटै देशका कारणले र यिनीहरूका कारणले यो व्यवस्था अब यो नेपालका लागि, नेपालीका लागि काम पनि गरेन, भ्रष्टाचार बाहेक केही पनि भएन र त्यसपछिको परिवर्तन भएको व्यवस्थाले एउटा नागरिक आयोग बनाउँछ। पञ्चायतकालदेखि अहिले खड्गौली कालसम्म हेर्छ, त्यो वडाध्यक्षदेखि लिएर चाहिँ प्रधानमन्त्रीसम्म हेर्छ, उच्च तहका कर्मचारीको पनि छानबिन गर्छ। त्यसो गर्दा 12 वर्षको बजेट आउँछ। यो एमसिसी चाहिँदैन। नेपालमा देश विकास गर्ने, स्विजरल्यान्ड बनाउने पैसा हामीसँगै छ, तर दुर्भाग्य हामीसित भएको तपाईँको चाहिँ त्यो मृगको चाहिँ ऊ छ नि, त्यो हामी अब अरूतिर खोजेर हिँडिरहेका छौँ।
तर तपाईँहरूकै अभियानलाई नि ठ्याक्कै अभियानलाई पत्याइरहेका थिए, जनताको कत्रो साथ थियो, कत्रो हर्षोल्लासका साथ जनताहरू तपाईँका सहभागिता जनाइरहेका थिए तपाईँका हरेक कार्यक्रमहरूमा।
नाभि यी छ।
पहिलो समय जसरी तपाईँहरूले ठ्याक्कै यो राज संस्थाको विषय उठाएपछि चाहिँ अलिकति जनताले पनि साथ दिन छोडे नि त, आन्दोलन मत्थर भयो नि।
होइन होइन होइन, यो कस्तो भयो भने हामीहरूले यो कुरो हामी जस्तो भन्नुहोस् न, बीपीले किन राजा र मेरो घाँटी जोडिएको छ भने नेताले क्षणिक स्वार्थ होइन, देशको दीर्घकालीन रूपमा सोच्नुपर्छ। मदन भण्डारीले किन नेपालमा राज संस्था चाहिन्छ भने, कृष्णप्रसाद भट्टराईले किन भने, गणेशमानले जब काङ्ग्रेसले तपाईँको गणतन्त्रको निर्णय गर्यो उनी काङ्ग्रेसबाट अलग भए, के यी मूर्ख हुन्? अहिले जहाँसम्म तपाईँको हामीहरूले यो कोरोनाको सुरु भयो, कोरोना सुरु भएपछि जमघट अथवा धेरै भिडभाड मान्छे हुने भएन, एउटा त्यो कारण। एउटा कारण हाम्रै अभियानमा नेकपाका अरिगालहरू छिरे, गृह मन्त्रालयको पैसा छ, त्यो पैसा व्यापक रूपमा प्रयोग गरे र उनीहरूको त सिद्धान्त के हो भने फुटाउ र हत्याउ, फुटाइदिने, हरेक ठाउँमा फुटाइदिने। अस्ति युवाहरूको तपाईँको बालुवाटार, तपाईँको यो माइती घरमा आन्दोलन चलेको थियो, त्यहाँ पनि नेकपाका अरिगाल छिरे, त्यो आन्दोलन सिद्ध्याइदिए। हाम्रोमा पनि त्यस्तो केही काम भयो, तर त्यो हामीहरूले के हो भने त्यसलाई सम्हालेर ल्याइसकेका छौँ। अब निकट भविष्यमा हामी यो नेपालका लागि नेपालीलाई हामी पार्टीगत रूपमा लिएर जान्छौँ। अब यो पार्टी बन्छ, पार्टी बनेर एकैचोटि चुनाव लड्ने भने होइन, फेरि अब पार्टीले आन्दोलन गर्छ, अभियानले होइन।
अहिलेसम्म अभियान थियो, अब पार्टी।
अब अभियान थियो, अब पार्टी बन्छ, पार्टीले के गर्छ भने आन्दोलन गर्छ। पार्टी त वैधानिक शक्ति भयो, अनि जनता यसमा सामेल हुन पनि चाहिँ तपाईँको आउन सजिलो भयो। त्यसैले यसलाई अब हामी यो साउन, सायद साउनभरिमा हामी यसलाई पार्टीगत संरचना लाँदैछौँ। देशभरिका यो लाइनका मान्छे हामी एकीकृत गर्छौँ। त्यसो भए सशक्त रूपमा आन्दोलन गर्छौँ।
पार्टीको अध्यक्ष को हुन्छ?
अब त्यतिखेर त्यहाँ उसले जसले छान्छ, अहिलेको जस्तो उही प्रचण्ड आउने कति वर्ष भएछन् पुष्पकमल दाहाल, 40 वर्ष भयो अरे त्यो पार्टीको नेतृत्व गरेको। हाम्रो यहाँ हुँदैन। देशभरिका जनताले, देशभरिका कार्यकर्ताले, देशभरिका राष्ट्रवादीले जसलाई छान्छन् हामी सङ्गठन व्यापक रूपमा बनाउँदैछौँ।
त्यो यो लकडाउनको अवधिमा सङ्गठन बनाउँदैछु भन्नुभयो, कहाँ पुग्यो सङ्गठन?
धेरै धेरै तपाईँको वर्गीय सङ्गठन, प्रोफेसर, तपाईँको चाहिँ कानुन व्यवसायी, तपाईँको जिल्लाका सम्पर्क समिति, जिल्ला समिति भित्रभित्र बन्दैछन्। अब अलिकति त्यसलाई अलिकति सक्ने बित्तिकै हामी के हो भने यसलाई अब पार्टीको रूप दिन्छौँ। नेपालमा बहुदलीय व्यवस्था जाँदैन, तर यो भारतबाट चल्ने बहुदलीय व्यवस्था चाहिँ अब नेपालको बहुदलीय व्यवस्था चाहियो। अहिलेसम्म चाहिँ के व्यवस्था ल्यायौँ भने हामीले भारतका कठपुतली, यही अहिले भन्नुहोस् न, यही आला प्रधानमन्त्रीले यस्ता राम भक्त देखिने, यस्तो चाहिँ तपाईँको हाम्रो धर्म संस्कृतिमा चाहिँ के भने अतिक्रमण भयो भन्ने मान्छे नेपालमा चाहिँ सङ्घीयता के अरे धर्मनिरपेक्ष पश्चिमा पैसा खाएर गरे होइन। होली वाइनको चाहिँ तिनी यिनी मुनको चाहिँ तपाईँको चाहिँ खुट्टा ढोक्दाखेरि पश्चिमी संस्कृतिको चाहिँ तपाईँको ऊ भएन, हस्तक्षेप भएन। त्यसैले यो के हो भने यी जे आयो त्यही बोलिदिन्छन्। आफू चाहिँ 3 दिन आफ्नो प्रधानमन्त्री क्वार्टर छोडेर होटेलमा आएर होली वाइनको नेतृत्व गर्छन्, होली वाइनको त्यो मुनको खुट्टा ढोक्छन्, अनि के भन्छन् त भन्दाखेरि धर्म संस्कृतिको चाहिँ के गरौँ भने यहाँ त हस्तक्षेप भयो, हामी अन्यायमा पऱ्यौँ। 93% नेपालमा चाहिँ ओमकार परिवार र हिन्दूको भएका ठाउँमा अब जहाँसम्म तपाईँको चाहिँ अहिले बुद्ध तपाईँको भन्नुहोस् न लुम्बिनीमा, म पोहोर साल जेठ लुम्बिनी गएको थिएँ, त्यहाँ जाँदाखेरि हाम्रो लुम्बिनी बिजोग छ, न सडक छ न पुल छ, न खाने ठाउँ छ न बस्ने ठाउँ छ, फोहोरै फोहोर डुङडुङ छ। उता भारतले चाहिँ गयामा पुरै यसको डुप्लिकेट बनाइसकेको छ। त्यो गयाको भन्दा यहाँ राम्रो बनाइदिनुहोस् न। जम्मै संसारका चाहिँ बुद्धिस्ट यहाँ आउँछन् नि, आफू गर्न नसक्ने गर्नु पर्यो नि त। भएको लुम्बिनीलाई तपाईँको संसारका अगाडि यत्रो ठुलो पर्यटक स्थल हो हाम्रो, यसले त गरिबी निवारण गर्छ नेपालको, त्यसलाई लथालिङ्ग छोडिदिने। अनि हावादारीको के हो भने ठोरीको कुरो गरेर त्यो नि प्रमाणित गर्न सक्नु भने हुन्छ, प्रमाणित गरे जे पनि हुन्छ, सक्नेले गर्छ। त्यसैले मेरो भनाइ मुखले बोलेर केही हुँदैन, काम चाहिँ गरेर नदेखाउने। अनि प्यार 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 मुख मात्रै चल्छ जस्तो उहाँको, अरू कुनै चल्दैन। त्यसैले के हो भने मुखले बोलेर देशको समस्या समाधान हुँदैन। नेपाली जनतासँग एकसाथ भएर हिँड्नुहोस् न, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, प्रचण्डलाई जेल हाल्नुहोस् क्यान्टोनमेन्टको पैसामा, माधव नेपाललाई बालुवाटारको जग्गामा जेल हाल्नुहोस्, नेपाली जनताले ताली बजाइहाल्छ नि। भ्रष्टाचारीलाई चाहिँ जम्मै एक बनाएर हिँड्ने, वाइट बडीको पनि कारवाही नगर्ने, निर्दोष छ भन्ने फैसला गरिदिने, को हो त दोषी? रविन्द्र मिश्र के अरे अधिकारी निर्दोष हो भने दोषी कोही होला नि त त्यहाँ, त्यो दोषीलाई पनि कारवाही भएको। यसको अर्थ के हो भने यी जम्मै यो देशलाई लुट्न आएका कोरोना हुन्। अहिले दुईटा चाहिँ तपाईँको सङ्कटबाट नेपालीले बच्नुपर्छ। एउटा यी राजनीतिक कोरोना, त्यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका, अर्का यो प्राकृतिक रूपमा आएको जुन कोरोना छ नि, यसले मान्छे सिद्ध्याउँछ। यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका कोरोनाले देश सिद्ध्याउँछ। अहिले देश सिद्ध्याउने अवस्थामा पुर्याइसके। अहिले के हो भने यति बढी जनसङ्ख्या बढाए यिनीहरूले चाहिँ तपाईँको भारतीयलाई र तिब्बतियन, बङ्गलादेशी र भुटानी शरणार्थीलाई नागरिकता दिएर अहिले पनि जन्मको आधारमा नागरिकता बाँडिराखेका छन्। त्यसैले यिनीहरू के हो भने 12 बुँदे दिल्ली सम्झौताको लक्ष्य भनेको नेपाललाई सिक्किम हो। यी जम्मै सिक्किमीकरणका लागि तयार भएका लेन्डु दोर्जे हुन्। भारतको पनि नीति त्यही छ, नेपाललाई सिक्किम बनाउने, सिक्किमलाई सिक्किम बनाइहाल्यो, भुटानलाई आफ्नो नियन्त्रणमा राखिसक्यो, अब नियन्त्रण पार्ने पालो। त्यसका लागि राजा बाधक थिए, राजा विदा गरे। अनि भ्रष्टाचार गर्न राजा हुन्जेली त आयोग बनाएर राजाले थुने, ए भ्रष्टाचार गरेका कुरो त राजाले थुन्दो रहेछ, ल यसलाई पनि विदा गर्दै। अब त निर्वाध रूपमा भ्रष्टाचार गर्न पाइयो, कोही पनि छैन भ्रष्टाचारको विरोध गर्ने। त्यसैले अब यो व्यवस्थाको विकल्पमा नेपाली जनता सडकमा आउनुपर्छ र यो मान्यतावाला मान्छे जम्मैलाई एक हुनका लागि म आह्वान गर्छु। यो कोरोनाको जुन प्राकृतिक सङ्कट छ, यो सङ्कट समाप्त हुने बित्तिकै नेपाली जनता सडकमा आएर यो व्यवस्था र यी नेताको विकल्प खोज्नुपर्छ।
यो महत्त्वपूर्ण यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
र तपाईँलाई पनि धन्यवाद।